नमस्ते मेरो युट्युब साथीहरू, म सोनु कुमार गुप्ता, तपाईँ हेर्दै हुनुहुन्छ कौसी खेती पोखरा युट्युब च्यानल। ल हेर्नुहोस्, मेरो कौसीमा यहाँ नयाँ भेराइटीको ड्रागन फ्रुटहरू यी जाडोमा बढ्दैछन् हल्का हल्का। आज चाहिँ यसो मौरीको घार खोल्दाखेरि अलिकति मह बनाएको देखियो, त्यही भएर चाहिँ चाखम कस्तो हुने रहेछ भनेर। रबिन त्यहाँबाट उयो यसमा धेरै छ बरु,
यसैमा छ होला नि।
यसमै हाम्रो मौरीले चाहिँ मह बनाएको छ। पहिला पनि दुई तिनचोटि त निकालिसकेको छु, अहिले चाहिँ अब हल्का चाखौँ न त अर्ग्यानिक मह आफ्नै कौसीको कस्तो हुने रहेछ भनेर। आज चाहिँ हामीले चाहिँ मह काटेर देखाउनेछौँ। कौसीमा पनि मह उत्पादन गर्न सकिन्छ, आफ्नो खानालाई, बेच्नलाई त होइन, आफ्नो खानालाई उत्पादन गर्न सकिन्छ। ल हेर्नुहोस्, मेरो यो मौरीको नै स्पेसल विशेषज्ञ भाइ हो, उसको घरमा चाहिँ टन्न मौरीहरूको घारहरू चाहिँ मौरीहरू पालिएको छ। त्यही भएर मैले उसलाई नै एकचोटि हेरिदिनु राम्ररी भनेर सहयोग मागेर उसले चाहिँ दाइ यहाँबाट निकाल्न मिल्छ अलिअलि भनेर उसले चाहिँ हेर्दैछ। ल हेर्नुहोस्, दुई घार छ, एक घारमा चाहिँ अलिकति चाहिँ थोरै थोरै नै मौरी छ, तर अर्कोमा चाहिँ राम्रै मह बनाएको छ। ल हेर्नुहोस् है, ल ऊ त्यहाँ राख्दैछु। ल हेर्नुहोस्, यस्तो मौरीको चाहिँ चाका काट्दाखेरि सतर्क अपनाउनु होला। म अलिकति टाढाबाट भिडियो खिच्दैछु, नत्र चाहिँ यिनीहरूले टोक्ने गर्छ। ल हेर्नुहोस्, थोरै नै काट है, यस्तो जाडोमा चाहिँ मौरीलाई पनि मह चाहिन्छ। ल हेर्नुहोस्, मेरो कौसीको अर्ग्यानिक मह। ल हेर्नु, पुरै मह चुहिरहेको छ। ल त्यहीँ राख्नु। हामी चाहिँ थोरै टेस्ट गर्नलाई हाम्रो मौरीहरूले कस्तो मह बनाउँछ र अर्ग्यानिक महको टेस्ट कस्तो हुन्छ। आफ्नो मह त अब टन्न खाइएछ, तर आफ्नै कौसीको मह चाखौँ भनेर आज हेर्ने क्रममा हामीले चाहिँ मौरीको मह चाका काटेका छौँ। अनि जाडोमा चाहिँ स्पेसल चाहिँ यसलाई चाहिँ जाडोमा तपाईँले राम्ररी पुरै अब स्ट्यान्ड खाली छ भने स्ट्यान्ड राखेर न्यानो गरिदिनु पर्ने हुन्छ। अनि नरम कपडा, यस्तो नरम कपडा सक्दो अब तपाईँले चाहिँ दुई दुई दिनमा चाहिँ चिनी पानी हालेको राम्रो होइन, तर म चाहिँ पसल भएको कारणले मैले चाहिँ चिनी पानी हाल्न भ्याउँदिनँ। त्यही भएर चाहिँ नरम कपडा आफूले सक्ने जति मैले मौरीको लागि गरिदिएको छु। तल यसरी तल भाँडामा चाहिँ पानी हालिदिने, कमिला माथि नचढोस् भनेर, अरू अरू किराहरू नचढोस् भनेर। अनि चाहिँ त्यो चाहिँ ढक्कन लाएर माथिबाट त्यहाँ कपडा देख्नुभएको छ, हामीले चाहिँ भर्खर खोल्दाखेरि चाहिँ कपडा हामीले हटाएको थियौँ। अब भाइले राम्ररी त्यहाँ माथि माथि पनि छ, अब राम्ररी पट्टाएर मोटो गरेर मौरीलाई हामीले बचाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ राम्ररी पट्टाएर मोटो कपडा हालिदिनु होला, कपडा हावा नपसोस् रातिको टाइममा। दिनमा त केही भएन, दिनमा मजाले हेर्नुहोस्, मजाले घाम लाग्छ, मजाले घाम लाग्छ। यो मेरो सबै नयाँ भेराइटी। मसँग चाहिँ अहिले चाहिँ ल 97देखि लिएर 100वटा भेराइटी ड्रागन फ्रुटको भइसकेको छ। आउने दिनमा अझै पनि थप्छु मैले। यहाँ हेर्नुहोस्, डब्बा पुरै खाली राखेको छु। यिनीहरूमा सबैमा तपाईँको चाहिँ फागुन, माघ फागुनतिर नयाँ भेराइटीहरू थप्नेछु म। ल हेर्नु, बढ्ने क्रममै छन् नयाँ भेराइटीहरू। त्यसरी कपडा पट्टाएर एकदम सेप मिलाएर मौरीहरूलाई राखिदिनु भयो भने यिनीहरूलाई न्यानो हुन्छ र तपाईँको मौरीहरू भाग्दैन है। ल हेर्नुहोस्, यिनीहरू मेरो सबै नयाँ भेराइटीहरू, यो सबै मेरो नयाँ भेराइटीहरू हो। हेर्नु, कुनै कुनै त एकदम माथि पनि गइसकेका छन्। यिनीहरू एकदम तपाईँले मलजल राम्रो गर्नुभयो भने एकदम छिटो बढ्छन्। ल हेर्नु, हाँगा हेर्नु त, एउटै हाँगामा कतिवटा हाँगा पलाएको। यो सबै मेरो नयाँ भेराइटी, यो असुन्ता 5। ल हेर्नु, मैले चाहिँ यो यता गइरहेको थियो, मैले यहाँबाट कट गर्दैछु, सिधै जान्छ अब माथि। यो मेरो हेर्नु हाँगामै पिङ्क कलरको चमिरा भन्ने भेराइटी हो यो। अनि यस्तो स्पेसल चाहिँ फङ्गिसाइड तपाईँले जाडोमा चाहिँ स्प्रे गर्नु होला।
बब्बाल छ है,
ल हेर्नु,
बाक्लो हुन्छ यति बेला फेरि।
आहा, धेरै मिठो, धेरै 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 मिठो छ। यो मेरो नयाँ भेराइटीहरू हो। तपाईँले चाहिँ कति साथीहरूले चाहिँ बेर्ना दिनु पऱ्यो भन्नुहुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ सबैलाई भनिदिन्छु माघ फागुनबाट यो सबैको भेराइटीहरूको बेर्ना तपाईँले पाउनुहुन्छ। अनि छतमा मैले चाहिँ खास अब मह खानालाई होइन, मैले ड्रागन फ्रुटको पोलिनेसन कति तपाईँको सेल्फ पोलिनेसन हुन्छ, कति ह्यान्ड पोलिनेसन हुन्छ, मैले खास मह खाने भन्दा नि सबै पोलिनेसन गरोस् भनेर मैले चाहिँ दुई घार मौरी पालेको हो। तपाईँले पनि आफ्नो छतमा चाहिँ ड्रागन फ्रुट चाहिँ रोप्नुभएको छ, अलिकति चाहिँ जङ्गल एरियामा चाहिँ नजिक जङ्गल एरियाको नजिक घर छ भने अवश्य दुई घार एक घार मौरी पाल्नु होला। तपाईँले ड्रागन फ्रुटलाई कतिले भन्छ नि फुल आयो तर झऱ्यो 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 भनेर त पोलिनेसन नभएर पनि हुनसक्छ। त्यही भएर चाहिँ एउटा घार भए पनि मौरी पाल्नु होला, तपाईँलाई धेरै ड्रागन फ्रुटमा सहज बनाउनेछ। यति भनेर म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।